साथीहरू, भेरीको पानी एकदमै आज धेरै रातो आएको रहेछ। माछा मर्छ होला सायद। मछुवारेहरूले माछा मार्छन् कि मार्दैनन् हेर्छु म। अनि मैले पनि माछा मार्नको लागि चाहिँ एउटा हुन्छ सराल भन्ने त्यो थापेर छाडेको थिएँ बिहान। हिजो राति थापेर छाडेको बिहान तान्दाखेरि चाहिँ दुईवटा माछा परेको थियो। त्यो चाहिँ अब बिहान फेरि थापेर छोडेको, कोही चोरहरूले चाहिँ तानेर पनि हुनसक्छ, तर अहिले तानेको रहेछ भने चाहिँ माछा परेको हुनसक्छ। यहाँ चाहिँ अहिले चोरहरूको बिबिक हुन्छ साथीहरू। यहाँ चाहिँ मान्छे नभएको बेला चाहिँ यसो आउने, त्यसपछि चाहिँ खोत्याउने माछा, त्यसैले पनि हुनसक्छ। त्यो पनि म विचार गर्छु साथीहरू। अहिले तपाईँहरूलाई मैले चाहिँ यहाँ मोबाइल राखेर जानेछु। मैले थापेको चाहिँ तल हो, मोबाइल चाहिँ मैले यहाँ अराएर जानेछु साथीहरू। एउटा चाहिँ यहाँ तल छ, एउटा चाहिँ माथि छ साथीहरू। हेर्दै गर्नु होला। म चाहिँ अहिले जानेछु साथीहरू। भेरीमा बस्नको लागि चाहिँ अब खोप्रा सोप्रा छराएर बस्नुपर्ने हुन्छ नाङ्गै। अहिले त पुरा गन्दा हुन्छ फेरि। यहाँबाट चाहिँ खोप्रा अरू लगाएर फेरि बिहानबाट थाल्छ।
देख्न सक्नुहुन्छ एउटा माछा मैले छोपेर आएँ, जालमा एउटा माछा परेको रहेछ। अब फेरि अर्को जालमा चाहिँ मैले चेक गर्नेछु। त्यो चाहिँ माथि छ, हेर्न सक्नुहुन्छ अहिले। एउटा महाजाल चाहिँ माथि छ है साथीहरू, म माथि जाँदैछु है त।
साथीहरू, म चाहिँ धेरै पारी चाहिँ अर्को ठाउँमा चाहिँ थापेर आएको छु, योमा चाहिँ परेन, धेरै मिहिनेत गरेर आएको छु। हेरौँ पछि पर्छ पर्दैन, फेरि हेर्नेछु। एउटामा पऱ्यो, एउटामा परेन, अब चेन्ज गरेको।